Welcome to Bull House Investment everyone. र ओभरअल अब हामीले मार्केटको बारेमा त रिसेन्टली सबै भिडियोमा डिस्कस गरि नै राखेका छौँ हैन। मार्केटको पर्फर्मेन्स ओभरअलमा राम्रै देखिएको छ र मार्केटको अब यो विक आउने विकको लागि चाहिँ हाम्रो नियरेस्ट रेसिस्टेन्स भनेको 2135 देखि 50 को रिजन रहेको छ है त। सो ओभरअलमा अब हामी आजको भिडियोमा सबै सेक्टरहरूको बारेमा कुरा गर्नेछौँ। Commercial bank, finance sector, investment sector, hotel and tourism, manufacturing, other sector, हाम्रो हाइड्रो पावर भयो, trading sector, life, non life, micro finance हैन, डेभलपमेन्ट ब्याङ्कहरू जुन रिसेन्ट टाइममा राम्रो ट्रेन्ड लिइराखेको छ, सबै सेक्टरहरूको बारेमा चाहिँ आजको भिडियोमा हामी कुरा गर्नेछौँ है त। र यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हजुरहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले लाइक पनि गर्नुहोला। हिजोको भिडियोमा अब हामीले सबै स्टकहरूको बारेमा कुरा गरेका छौँ हैन, कम्पेयर गरेर हेरेका छौँ स्टकहरूलाई। हजुरहरूले यदि हेर्नु भएको छैन र बाई पोजिसन लिन खोज्दै हुनुहुन्छ भने हिजोको भिडियो एकदमै हेल्पफुल हुन सक्छ, हजुरहरूले हिजोको भिडियो हेर्न सक्नुहुन्छ है त। र हजुरहरूले हाम्रो फ्री टेलिग्राम ग्रुप जोइन गर्नुभएको छैन भने चाहिँ यहाँनिर लिङ्क दिएको छ, यो लिङ्कमा हजुरहरूले क्लिक गरेर चाहिँ हाम्रो फ्री टेलिग्राम ग्रुप छ, हजुरहरूले जोइन गर्न सक्नुहुन्छ है। र अरू केही पनि क्वेरिजहरू रहेको छ स्टक मार्केट रिलेटेड भने चाहिँ हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। भोलिको भिडियोमा हजुरहरूको सबै क्वेरिजहरू हामी समेट्नेछौँ। ल ओभरअलमा अब हामी स्टार्ट गरौँ कमर्सियल ब्याङ्कबाट सुरुमा है। कमर्सियल ब्याङ्क स्टार्ट गर्नु अघि यदि तपाईँहरू हामीसँग रहेर क्लोज ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने this is a paid service है। 9813970059मा हजुरहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ। हाम्रो मेजर फोकसहरू भनेको मार्केट एनालाइसिस भइहाल्यो, एकदमै क्यालकुलेटेड रिस्क लिएर चल्ने गर्छौँ हामी ओभरअल मार्केटमा र स्पेसिफिक स्टक नै पिक गरेर पार्टिकुलर स्टकमा ट्रेड लिने गर्छौँ। सो यदि हजुरहरू इन्ट्रेस्टेड हुनुहुन्छ पेड ग्रुपमा बसेर ट्रेड गर्नको लागि भने चाहिँ 9813970059मा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। ल ओभरअलमा अब हामी हेरौँ कमर्सियल ब्याङ्क है। ब्याङ्किङ सेक्टरको अब रिसेन्ट टाइममा एकदमै एग्रेसिभ फ्लक्चुएसन्सहरू त छैन, एउटा राम्रै ग्याप मेन्टेन भएको छ होइन। अस्तिको अब हाम्रो जुन नयाँ सरकार आउने कुराले गर्दा सबै सेक्टरमा नै एउटा ग्याप चाहिँ मेन्टेन भएको छ। अहिलेको अवस्थामा हेर्नुहुन्छ भने एज अ ट्रेडर भन्दा पनि एज अ इन्भेस्टर हेर्नु होला ब्याङ्किङ सेक्टरलाई है। अलिकति मिडियम टाइम फ्रेमको इन्भेस्टमेन्ट हेर्दाखेरि बेटर। सकेसम्म कस्तो स्टकहरू छान्नु भन्दाखेरि चाहिँ ओभरअलमा त सबै ब्याङ्किङ सेक्टर र स्टक नै तल्लो रिजनमा छन् र जुन स्टकको चाहिँ अलिकति होइन क्यापिटलको हिसाबले हामीले हेर्दाखेरि चाहिँ होइन अलिक फ्लक्चुएसन हुन सक्ने पोसिबल चान्सेसहरू छ। अलिकति ब्याङ्किङ सेक्टर त हाई क्याप सेक्टर हो, तर यही मध्येको पनि लो क्याप स्टकहरू र त्यो लो क्यापबाट चाहिँ सबैभन्दा राम्रो डिभिडेन्टहरू पे गर्न सक्ने पोसिबल चान्सेस बोकेको स्टकहरू कुन कुन छन् त्यस्ता स्टकहरूलाई चाहिँ पिक गरेर हजुरहरूले प्रफिट पार्किङको लागि ब्याङ्किङ सेक्टरबाट युज गर्न सक्नुहुन्छ है त। सो ओभरअलमा ट्रेडिङको लागि पनि अब यो लेभलको ब्रेकआउट सस्टेन भए सँगसँगै ठिकै सिनारियो छ। अब पर्सि सन्डे मन्डेको प्ले पनि यो रिजनमाथि नै सस्टेन गर्छ भने चाहिँ हजुरहरूले 1200को रिजनलाई फर्स्ट टार्गेट लिएर एकदमै सेफ ट्रेडिङको लागि 5 to 7 पर्सेन्टेजसम्मको प्रफिट मार्जिनहरू खान्छु भन्ने हिसाबले चाहिँ ब्याङ्किङ सेक्टरलाई पनि आँखा लाउन सक्नुहुन्छ है त। र लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने लगभग सबै ब्याङ्कहरू बढेका थिए होइन, 4-5वटा चाहिँ घटेको देखिन्छ। ओभरअलमा सबैभन्दा धेरै एसबिएल बढेको थियो है, 2.7 पर्सेन्टेजले बढेको थियो, एकदमै राम्रो ग्रोथ देखिएको थियो। एनआइसी एसिया 1 पर्सेन्टेजको ग्रोथ देखिएको थियो भने स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क चाहिँ 1 पर्सेन्टेजले नै बढेको थियो है। अहिलेको हामीले सबैभन्दा महँगो ब्याङ्क कुन छ भनेर हेर्छौँ भने स्ट्यान्डर्ड चार्टर्ड नै देखिन्छ, 582 आसपासमा स्ट्यान्डर्ड चार्टर्ड ट्रेड भइराखेको छ। त्यसपछि इबिएल हुनसक्छ, 540 आसपासमा ट्रेड भइराखेको छ है त। सबैभन्दा अलिकति लुजर साइडमा हेर्छौँ भने हामीले प्रभु ब्याङ्कले 1 रुपियाँ गुमाएको थियो, 0.61 पर्सेन्टेजको गिरावट हो। हिमालयन ब्याङ्कमा पनि त्यस्तै छ, 1 रुपिसको मात्रै ड्रप देखिन्छ र ग्लोबल आइएमई र एनबिएल ब्याङ्क पनि सर्टन लेभलमा चाहिँ ड्रप दिएका थिए है त। ल अब फाइनेन्स सेक्टर हेरौँ है त। फाइनेन्स सेक्टरले आफ्नो रेसिस्टेन्सलाई मजाले हिट गरेको छ। ठ्याक्क हेर्नुहोस् त, ठ्याक्कै हामीले हेर्छौँ भने ठ्याक्कै 2700 आसपासको रिजनमा पुगेर यो रेसिस्टेन्स आसपास पुगेर मार्केटमा अलिकति सेलिङ आएको छ होइन। अब स्टिल पनि पुस आउन सक्ने चान्सेस छ 2750 सम्मको लेभलमा। अब हामीले सुरुमा जसरी होइन अहिले अब डेभलपमेन्ट ब्याङ्कको पनि पालो आउँछ, हामीले हेर्नुपर्छ कस्तो ब्रेकआउट भइराखेको छ होइन, सस्टेन हुन सक्छ कि सक्दैन भन्ने कुराहरू। जस्तै यहाँनिर हामीले के देखेका थियौँ होइन, हजुरहरूले हाम्रो रेगुलरली विकली एनालाइसिसको जुन हाम्रो हेरिरहनु भएको छ सेक्टर वाइज एनालाइसिसको भिडियोहरू भने चाहिँ एउटा हामीले यहाँनिर एउटा एसेन्डिङ ट्रायङ्गल प्याटर्नको फर्मेसन देखेका थियौँ र यो रिजनको ब्रेकआउट यहाँनिर ब्रेकआउट पछि यहाँ रिटेस्ट पनि भएको छ है। हेर्नुहुन्छ भने यो भनेको एकदमै राम्रो कन्फर्मेसन मानिन्छ ट्रेडको लागि है र यही अनुसार हामीले पनि पार्टिसिपेट गरेका थियौँ।
र यसको अल्टिमेट टार्गेट भनेको ठ्याक्कै यो 2700 आसपासको रिजन हो। मार्केटले 2600 लगभग 60 को रिजन 40 अङ्क मुनिबाट रिजेक्सन फेस गरेको हो हैन। यसको अल्टिमेट टार्गेट भनेको चाहिँ अहिलेको अवस्थामा हामीले सेट गर्छौँ भने यही सिमिलर रिजन है, लगभग 2700 को राउन्ड अफ हेर्न सकिन्छ। सो यो लेभलको एउटा टार्गेट चाहिँ हिट गरेको छ हैन। अब अपकमिङ विकहरूमा हैन तपाईहरुले विथआउट स्टप लस ट्रेड गर्नुहुन्छ भने चाहिँ ट्रेड नलिनु होला। तपाईहरुले स्टप लस राखेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ फाइनेन्स सेक्टर हेर्न सक्नुहुन्छ। रिस्क एकदमै नै छ हैन। अब रिवार्ड क्यालकुलेट गर्ने हो भने चाहिँ जब 2730 को रिजनको ब्रेकआउट हुन्छ त्यसपछि हाम्रो राम्रो रिवार्ड 3000 प्लसको हुन्छ। तर त्यो नहुन्जेलसम्मको लागि चाहिँ अहिलेको हाम्रो फर्स्ट टार्गेट भनेको जुन एसेन्डिङ ट्रायंगलबाट पनि हामीले देखिराखेको छौँ, यसको फर्स्ट टार्गेट भनेको तपाईको 2730 तिरको रिजन हुन्छ है। सो तपाईले स्टप लस यदि 2390 को रिजनलाई सेट गर्न सक्नुहुन्छ भने ओभरअलमा सेक्टर मात्रै हेरेर पनि भएन, स्टकको पर्फर्मेन्स पनि हेर्नु होला। स्टक वाइज कुन कुन स्टकको ग्रोथ सिमिलरै देखिएको छ त्यस्ता स्टकमा जानुहुन्छ भने अझै सेफ हुन्छ। अलिकति मेजर फ्लक्चुएसन दिएर अल टाइम हाई तोडेका स्टकहरू छन् भने चाहिँ एकदमै टाइट स्टप लस सेट गर्नुपर्छ तपाईहरुले फाइनेन्स सेक्टरमा है त। सो ओभरअलमा 2380 को रिजनलाई चाहिँ हजुरहरूले स्टप लस पोइन्ट सेट गर्नुहुन्छ भने अहिलेको लागि हजुरहरूको फर्स्ट टार्गेट भनेको चाहिँ 2770 को लेभल देखिन्छ फाइनेन्स सेक्टरमा है। र फाइनेन्स सेक्टरबाट ओभरअल हामीले गेनहरू हेर्छौँ भने लास्ट ट्रेडिङ डेमा एमएफआइएलमा राम्रो गेन देखिएको थियो, 4% प्लसको गेन देखेका थियौँ हामीले। आइसिएफसीमा पनि 3.2% भन्दा माथिको गेन देखेका थियौँ। र सबैभन्दा गिरावट कुन स्टकमा आएको थियो भन्नुहुन्छ भने जानकी फाइनेन्समा 3% को गिरावट आएको थियो, गोर्खा फाइनेन्समा 2.2% को गिरावट आएको थियो भने बेस्ट फाइनेन्समा पनि 2.2% कै हामीले गिरावट आएको देखेका थियौँ। भनेपछि ओभरअलमा अब स्टप लस लाएर ट्रेड गर्न सक्नुहुन्छ एउटा हैन, राम्ररी क्यालकुलेटेड रिस्क लिन जान्नुहुन्छ भने हजुरहरूले फाइनेन्समा पनि फ्रेस इन्ट्री चाहिँ सर्टेन लेभलमा आफ्नो पोर्टफोलियोको 10 to 15% सम्म चाहिँ हेर्न सक्नुहुन्छ यदि एकदमै फ्रेस इन्ट्री हेर्नुहुन्छ भने है। ल इन्भेस्टमेन्ट सेक्टरमा हेरौँ। अब इन्भेस्टमेन्ट सेक्टरमा ट्रेड गर्न योग्य स्टकहरू भनेको त लिमिटेड नै छन् हैन। एक हिसाबले हेर्ने हो भने ENL लाई राख्न सकिन्छ ट्रेडिङकोमा, ह्याथवेलाई राख्न सकिन्छ हैन। अर्को भनेको NRN पनि अब फ्लक्चुएसन भोल्युम राम्रो नै छ हैन, ओभरअल 30 करोडको भोल्युम आएको थियो लास्ट ट्रेडिङ डे। अर्को भनेको हामीले राख्न सक्ने CHDC हैन, अर्को HIDCL, निफ्रा, CIT जस्ता स्टकहरू इन्भेस्टमेन्टको लागि बेटर हुन्छ। सो ओभरअलमा अहिलेको लागि हामीले हेर्छौँ भने चाहिँ ठिकै नै देखिएको छ इन्भेस्टमेन्ट सेक्टर हैन। एउटा यो लेभलको ब्रेकआउट फेस गरिराखेको छ ओभरअल सेक्टरले। अहिलेको लागि हाम्रो माइनर रेसिस्टेन्स 81 को लेभल छ र मेजर रेसिस्टेन्स भनेको 85 को लेभल देखिएको छ र राम्ररी नै चलिराखेको छ, त्यति नराम्रो प्याटर्नहरूको फर्मेसन बनाइसकेको छैन है। ल यो वेले हेर्नुहुन्छ भने एउटा प्यारलल च्यानलमै मजाको मोमेन्टमहरू देखिराखेको छौँ हामीले भन्न सकिन्छ है। सो राम्ररी एउटा प्यारलल च्यानलमै गइराखेको छ अहिलेको लागि। अब एकदमै माइनर टाइम फ्रेमको स्टप लस सेट गरेर चल्ने हो भने यो भित्रको ट्रेन्ड लाइनलाई हजुरहरूले फलो गर्न सक्नुहुन्छ। यो रिजनलाई चाहिँ हजुरहरूले स्टप लस सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ ओभरअल इन्भेस्टमेन्ट सेक्टरमा है। इन्भेस्टमेन्ट सेक्टर ट्र्याक गर्दाखेरि तपाईँहरूले के गर्नु पर्यो, ओभरअल सेक्टरको ट्र्याक भन्दा पनि जस्तै अब NRN को सर्टेन लेभलको आफ्नै मुभ, CHDC को आफ्नै मुभ छ हैन, ह्याथवेको आफ्नै मुभ रहेको छ र ENL को आफ्नै मुभ छ है। यस्ता स्टकहरूमा स्टकको पार्टिसिपेसन के छ, मार्केटको प्ले के भइराखेको छ, कतिको भोलाटिलिटी देखाएको छ, त्यो कुरालाई हजुरहरूले ट्र्याक गर्नुहुन्छ भने गुड प्रफिट हजुरहरूले इन्भेस्टमेन्ट सेक्टरबाट पनि पाउन सक्नुहुन्छ जस्तो देखिएको छ है त। अर्को छ अब हामीसँग होटल एन्ड टुरिज्म सेक्टर है। ल होटल एन्ड टुरिज्म सेक्टरमा हामीले हेर्छौँ भने लास्ट ट्रेडिङ डेमा सबै स्टकहरू बढेका थिए है, कुनै पनि स्टकहरू घटेन हाम्रो होटल एन्ड टुरिज्म सेक्टरबाट, किनभने क्लियरली 1.7% को राइज दिएको छ र अहिलेको प्याटर्न ठिकै नै छ। होटल सेक्टरमा त्यस्तो आत्तिनु पर्ने अवस्था चाहिँ देखाएको छैन होटल सेक्टरले है। हाम्रो लागि माइनर रेसिस्टेन्स भनेको ठ्याक्कै 5530 को रिजन रहेको छ, अहिलेको रिजनबाट लगभग 100 पोइन्ट्स माथि, त्यो भनेको 4 to 7% सम्मको हजुरहरूले स्टक वाइज प्रफिट निकाल्न सक्ने चान्स हुन्छ होटल सेक्टरमा हैन। होटल सेक्टर हेर्दै हुनुहुन्छ भने पनि लो क्याप खाले नै स्टकहरूको फर्स्टमा मुभ आउने गर्छ, हजुरहरूले देखि नै रहनु भएको छ। लास्ट ट्रेडिङ डे पनि सिटी हैन, KDL त्यस्तै स्टकहरूमा अलिकति राम्रो पर्फर्मेन्स देखिएको थियो हामीले। सो अहिलेको अवस्थामा चाहिँ हामीले हेर्छौँ भने फर्स्ट इनिसियल टार्गेट उता स्टकहरूको पनि ठ्याक्कै यही रिजनमा मिट हुन्छ, हजुरहरूले हेर्नु नै भएको होला। स्टकको चार्टहरू पनि हिजोको भिडियोमा हामीले स्टकको चार्टहरू पनि डिस्कस गरेका छौँ होटल सेक्टरको हैन। अहिलेको अवस्थामा यो रिजन फर्स्ट टार्गेट छ। यदि 5500 आसपासको रिजनलाई विथ भोल्युम भत्काउने हो भने चाहिँ नेक्स्ट टार्गेट will be 5750 देखि हामीले लगभग 5800 को चाहिँ सेट गर्न सक्ने अवस्था देखिन्छ हैन। ओभरअलमा फेरि होटल सेक्टरमा चाहिँ के छ भन्नुहुन्छ भने यहाँनिरको जुन अस्तिको मार्केटको फ्लक्चुएसन थियो नि, त्यो ग्यापलाई चाहिँ मजाले नै कभर गरेको देखिन्छ क्या एक हिसाबले होइन। एउटा राम्ररी ग्याप मेन्टेन भएर गएको सेक्टर चाहिँ हामीले होटल सेक्टर, किनभने अरू सबै सेक्टरहरूमा एउटा सर्टेन लेभलको ग्याप, जस्तै सुरुमा ब्याङ्क हेऱ्यौँ होइन, त्यसपछि हामीले डेभलपमेन्ट ब्याङ्कहरूमा पनि देखिराखेका छौँ, जस्तै अघि हामीले योभन्दा अगाडि इन्भेस्टमेन्टको पनि सेक्टर हेऱ्यौँ होइन, सबै सेक्टरहरूमा देखिरहेको छ ग्याप। यसमा चाहिँ त्यस्तो एग्रेसिभ ग्यापहरू हामीले देखिएको अवस्था चाहिँ छैन है। र एकदमै यो अब लोवर बेस ट्रेन्ड लाइनको सपोर्टहरू हेर्नुहुन्छ भने पनि ठ्याक्क एउटा राम्रै सपोर्टको रिजनमा आएर चाहिँ एउटा फ्लक्चुएसन दिन खोजिराखेको छ होइन। सो तपाईँले 5250 को स्टप लस राखेर अहिलेको अवस्थामा 5850 सम्मको चाहिँ इनिसियल टार्गेट राखेर होटल सेक्टरमा पनि चल्न चाहिँ सक्नुहुन्छ। ओभरअल सेन्टिमेन्ट्सहरू ठिकै देखिएको छ है त। र लास्ट ट्रेडिङ डे हामीले कुरा गर्छौँ भने सिटी होटल 5% अराउन्डले बढेको देखिन्छ। हाम्रो कालिन्चोकमा हेर्छौँ भने 2.5%को राइज छ, टिआरएसमा 2% प्लसको राइज थियो भने सिजिएसमा पनि 2% प्लसको राइज थियो। ओएचएल र एसएचएलका स्टकहरू चाहिँ त्यति इम्प्रेसिभ राइज थिएन, जम्मा 500 रुपियाँ मात्रै बढेको देखिन्छ है त। ल अब अर्को हेरौँ हामी म्यानुफ्याक्चरिङको सेक्टरमा के छ है। ल म्यानुफ्याक्चरिङको सेक्टर हेर्नुहुन्छ भने एकदम प्यासिभली बसिराखेको छ, इम्प्रेसिभ राइजहरू दिएको छैन होइन। अब लास्ट ट्रेडिङ डे लगभग मार्केटले हामीलाई राम्रै ग्रोथ दिएको थियो, 15.46 पोइन्ट्सको ग्रोथ थियो होइन ओभरअल मार्केटमा हामीले हेर्छौँ भने। सो राम्रै लेभलको क्लोजिङ थियो, त्यतिको हुँदा पनि केही पनि फ्लक्चुएसन्सहरू देखाएन हामीलाई म्यानुफ्याक्चरिङको सेक्टरले है। अहिलेको अवस्थामा अब यो लेभललाई चाहिँ हामीले होइन इग्नोर गर्छौँ र यो लेभलमा मान्छेहरू धेरै फिल्टर पनि भएका थिए होइन। यसको जब यो क्लोजिङ सक्सेसफुल एकुमुलेट भयो त्यसपछि एकदम एग्रेसिभ राइज आएको थियो। त्यसरी नै हेर्ने हो भने अहिले एउटा इम्प्रेसिभ सपोर्टको लेभलमा आएको छ मार्केट। तपाईँहरूले 6200 को लेभललाई स्टप लस राखेर फर्स्ट टार्गेट चाहिँ 6700 देखि लगभग 6850 को रिजन सेट गरेर मजाले अगाडि बढ्न सक्नुहुन्छ। अब म्यानुफ्याक्चरिङको स्टकहरू हेर्दा पनि अब हजुरहरूले कस्तो याद गर्नु पर्यो, ओभरअल ट्रेडर हुनुहुन्छ भने सानो सानो स्टक कुन कुन छन् होइन, सर्वोत्तम सिमेन्ट, घोरै सिमेन्ट, सोना होइन, यस्ता यस्ता स्टकहरूलाई ट्र्याक गर्नुहुन्छ भने अझै फ्रुटफुल हुन सक्छ हजुरहरूको रिजल्ट। सो ओभरअलमा अहिलेको लागि हजुरहरूले मिडियम टाइम फ्रेममा 7000 प्लसको टार्गेट हामीले म्यानुफ्याक्चरिङमा राखेर चल्न सकिन्छ। र लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने होइन, अब जस सकभर अब सिमेन्ट्सको स्टकहरू बढे, ओभरअलमा म्यानुफ्याक्चरिङमा चाहिँ अहिले राम्रो प्रफिट हुन सक्ने पोसिबल चान्सेस देखिन्छ। जस्तै लास्ट ट्रेडिङ डे हेर्छौँ भने शिवम सिमेन्ट 1.8 पर्सेन्टेजले बढेको थियो होइन, जिसिआइएल 0.63, सोना 0.02, यसमा चाहिँ धेरै ठुलो इम्प्रुभमेन्ट चाहिँ होइन होइन। तर ओभरअलमा एचडिएलले पनि लगभग 12 रुपियाँ जस्तो गेन गरेको थियो। टप लुजर्स हेर्नुहुन्छ भने बिएनएल, बिएनटी, युएनएल, सर्वोत्तम सिमेन्ट देखिएका छन्। सो ओभरअलमा अब म्यानुफ्याक्चरिङको स्टक नै ट्र्याक गर्ने हो भने अब महँगो स्टक युएनएल हेर्नुहुन्छ भने 44,000 प्लसको रेटमा छ, बिएनटी 12,000 प्लसमा छ, बिएनएल 15,000 प्लसमा रहेको छ है। सो ओभरअलमा 1500 बिलो एचडिएल छ, अरू सबै स्टकहरू भनेको हाम्रो लगभग 500 बिलो नै छ। सर्वोत्तम सिमेन्ट चाहिँ 780 को लेभलमा छ होइन, सोना, जिसिआइएल, शिवम जस्ता सिमेन्ट्सहरू भनेको 500 बिलो छ होइन। अब यस्तै स्टकहरूबाट चाहिँ हजुरलाई मन परेको प्याटर्न, मन परेको स्टक चाहिँ हजुरहरूले सर्टन लेभलमा पिक गरेर आफ्नो पोर्टफोलियोको 20-30% सम्म चाहिँ एकुमुलेट गर्न सक्नुहुन्छ। ओभरअल म्यानुफ्याक्चरिङको सेक्टर पनि ठिकै देखिएको छ। अब यो लेभल राम्ररी सस्टेन हुने हो भने चाहिँ हजुरहरूलाई केही नहुँदा पनि 20% सम्मको चाहिँ इजी रिटर्न्सहरू विदिन 2 मन्थ्स चाहिँ दिन सक्ने पोसिबल चान्सेस बोकेको छ हाम्रो म्यानुफ्याक्चरिङको सेक्टरले है त। र अदर सेक्टर हेरौँ, अदर सेक्टरमा अब यस्तो छ है, अदर सेक्टरमा ठुल्ठुला स्टकहरू छन्, ठुल्ठुला स्टकहरूको मुभ नआइकन यो सानो स्टकहरू चलेर सेक्टर वाइज मोमेन्टम देखिँदैन, किनभने अब एनआरएम एकदमै सानो स्टक छ, एकदमै लो क्यापिटल भएको, एनडब्लुसिएल पनि एकदमै लो क्यापिटल भएको स्टक छ, एमकेसिएल पनि एकदमै लो क्यापिटल भएको होइन। अलिकति फ्लक्चुएसन दिने स्टकहरू यिनीहरू नै हुन्, तर यिनीहरू बढेर होइन यहाँनिर केही पनि चेन्जेसहरू आउँदैन। यहाँ चेन्जेस आउनको लागि हामीलाई एनआरआइसी चल्नु पर्यो, एचआरएल चल्नु पर्यो, एनटिसी जस्ता स्टकहरू चले मात्रै अदर सेक्टरमा चाहिँ हामीले मुभ देख्ने हो है। सो ओभरअल सेक्टरको पर्फर्मेन्स भन्दा पनि तपाईँहरूले चाहिँ ट्र्याक गर्नुहुन्छ भने अदर सेक्टरमा एनआरएमलाई आँखा लाउन सक्नुहुन्छ, एनडब्लुसिएल र अब एमकेसिएल अलिकति माथिल्लो रिजनमा छ, एनडब्लुसिएल र एमकेसिएल यो दुईटा स्टक चाहिँ तपाईँहरूले स्टप लस लगाएर मात्रै ट्रेडिङको लागि हेर्नु होला, होइन भने अहिलेको लागि एनआरएम बाइङ जोन आयो भने त्यतातिर हजुरहरूले आँखा लाउन सक्नुहुन्छ अदर सेक्टरबाट है त। सो इनिसियल्ली हामीले फर्स्ट टार्गेट चाहिँ अदर सेक्टरमा हेर्छौँ भने 1700 को लेभलको देखिएको छ, सेकेन्ड टार्गेट भनेको 1840 देखि 1880 को लेभल देखिन्छ अहिलेको लागि है। र हामीले लास्ट ट्रेडिङ डेको कुरा गर्छौँ भने एनआरएममा 2.7 पर्सेन्टेजको राइज छ, एनआरआइसीमा 1.6 पर्सेन्टेजको राइज छ, एचआरएलमा 1 पर्सेन्टेजको राइज देखेका थियौँ है। र सबैभन्दा धेरै गिरावट एमकेसिएल मुक्तिनाथ कृषि कम्पनीले होइन बियर गरेको थियो, 1.3 पर्सेन्टेजको गिरावट थियो भने हामीले एनटिसीमा पनि लगभग 1.1 पर्सेन्टेजकै गिरावट देखेका थियौँ लास्ट ट्रेडिङ डेमा है त।
ल, अब हामी अर्को सेक्टर जाऊँ। अब रिसेन्ट टाइममा सबैले वेट गरिराखेको कहिले ट्रेन्ड आउला होइन, कहिले चाहिँ देला यसले गुड फ्लक्चुएसन भनेर। यो सेक्टर छ हामीसँग हाइड्रो पावरको सेक्टर है। हाइड्रो पावरको सेक्टरमा पनि सेन्टिमेन्ट्स नराम्रो छैन। ल हेर्नुहोस् त, सेन्टिमेन्ट त्यति नराम्रो छैन होइन। ठ्याक्क लाएर ड्रप राइज पछिको एउटा मोमेन्टम यो लेभलमा एकदमै होइन इम्प्रेसिभ सपोर्टको लेभल जसरी छ। भोल्युमको क्रिएट राम्रो छ होइन, हायर रिजनमा जाँदाखेरि भोल्युम पुस राम्रो देखिएको छ। फेरि अब यहाँनिर ओभरअलमा हामीले चार्ट प्याटर्न हेर्छौँ भने चाहिँ त्यति नराम्रो छैन है। रिसेन्ट टाइमको जुन एउटा क्यारेक्टर थियो होइन, हाई सेट भयो, लो बनाएको थियो, हायर लो बनाउन सकेन यो लेभलमा है। एउटा हायर हाई बनाउन खोजिराखेको थियो, त्यसपछि लोवर लो नै बनायो, हायर लो सेट गर्न सकेन, यहाँनिर लोवर हाई नै बनायो, त्यसपछि लोवर लो सेट भयो। अब यहाँदेखि के भयो, हायर हाई बनायो, हायर लो बनायो, higher high, higher low, higher high, higher low। अब फेरि हायर हाईतिर जान सक्ने पोसिबल चान्सेस छ र 2770को रिजन हामीले इनिसियल्ली टार्गेट राखेर अगाडि बढ्न सकिन्छ हाइड्रो पावरको सेक्टर है। हाइड्रो पावर सेक्टर त्यति नराम्रो देखिएको छैन अहिलेसम्मको अवस्थामा। 2550को रिजनलाई हजुरले स्टपलस राखेर धेरै ठुलो रिस्क पनि देखिएको छैन। अब सेक्टर वाइज र स्टक वाइज पनि फरक पर्छ, तर लगभग 2540देखि 50को रिजनलाई हजुरले स्टपलस राखेर अगाडि मजाले बढ्न सक्नुहुन्छ। र अर्को एउटा गुड थिङ हाइड्रो पावरमा पनि के छ भने यो लेभलको ग्यापहरू मजाले नै मेन्टेन भएको देखिन्छ। एकदमै ठुलो ग्यापहरू केही पनि होइन, जस्तै नेप्सेको एकदमै ठुलो ग्याप छ नि, त्यो लेभलको ग्यापहरू चाहिँ मेन्टेन भएको देखिँदैन यहाँ है। र यसरी हेर्छौँ भने पनि एक लेभलको धेरै ठुलो ग्याप पनि छैन। अलमोस्ट हामीले यो ट्र्याक गर्ने हो भने 2570देखि 74 लगभग 4 अङ्क जतिको मात्र ग्याप छ होइन। एकदमै म्यासिभ ग्यापहरू देखिएको छैन अहिलेको अवस्थामा। र अहिलेको लागि हाम्रो इनिसियल टार्गेट भनेको 2700 रहन्छ। सेकेन्ड टार्गेट भनेको माइनर टाइम फ्रेमको हेर्ने हो भने 2800को रिजन छ। र यदि यो रिजनहरूलाई चाहिँ अब इम्प्रेसिभली तोडेर जाने हो भने, किनभने भोल्युम रिसेन्ट टाइमको हाइड्रो पावरमा इम्प्रेसिभै छ है, त्यो कुराहरू चाहिँ हजुरहरूले याद गर्नुपर्छ। एकुमुलेट भइ नै राखेको हुन्छ, कसैको आँखा नगइराखेको बेला स्मार्ट मनीको एकुमुलेसन भइ नै राखेको हुन्छ। त्यही भएर ट्र्याक गरेर इन्ट्रीको लागि चाहिँ हजुरहरूले हेर्न सक्नुपर्छ है। सो ओभरअलमा मोमेन्टम आइसकेपछि इन्ट्री लिने भनेको रिटेलरहरूले मात्रै हो होइन। मोमेन्टम नआइकन उनीहरूले एकुमुलेट गरिसकेपछि बल्ल बुम हुने भनेको चाहिँ स्मार्ट मनीले एकुमुलेट गरिसकेपछि हो। सो अहिलेको अवस्थामा हामीले मेजरली हेर्ने भने 2800को फर्स्ट टार्गेट बस्छ र 3200को रिजन सेकेन्ड टार्गेट बस्छ हाइड्रो पावरमा। स्टिल पनि मोमेन्टमहरू राम्रै छ, स्टक सेलेक्ट गरेर हजुरहरूले पिक गर्न चाहिँ सक्नुहुन्छ ओभरअल हाइड्रो पावरको सेक्टरमा पनि है। र लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने एकेजेसिएल 10 पर्सेन्टेजको सर्किट लगाएको थियो, 150 पर्सेन्टेजको यसको राइट सेयर एप्रुभ भइसकेको छ र साउन 1 गते चाहिँ यसको बुक क्लोज डेट तोकिएको छ है त। अर्को एमकेजेसी हेर्नुहुन्छ भने 5 पर्सेन्टेजको राइट थियो, ऊर्जामा पनि 5 पर्सेन्टेजकै राइट थियो, सास ऊर्जामा पनि हजुरहरूले हेर्नुहुन्छ भने 3.7 पर्सेन्टेजको राइज हामीले देखेका थियौँ है। र सबैभन्दा धेरै गिरावटहरू हामीले दोर्दी हाइड्रो पावरमा 4.7 पर्सेन्टेजको, न्यादी हाइड्रो पावरमा 3 पर्सेन्टेजको, बिएचपिएलमा अलमोस्ट 3 पर्सेन्टेजकै गिरावट थियो भने मान्डु, इएचपिएल, बिजिडब्लुटी, केबिएसएच जस्ता स्टकहरूमा पनि हामीले गिरावटै देखेका थियौँ लास्ट ट्रेडिङ डे हाइड्रो पावरबाट हामीले हेर्छौँ भने है त। ल अब हामीले हेरौँ ट्रेडिङ सेक्टर। ट्रेडिङ सेक्टरमा के छ? ट्रेडिङ सेक्टर त अब एकदमै इम्प्रेसिभ बढेको थियो होइन। अब एसटिसीको नुनको भाउ बढे सँगसँगै एकदमै राम्रो गेन देखाएको थियो। अब ओभरअलमा भनेको ट्रेडिङ सेक्टरमा जम्मा दुईटा स्टक छन्, एउटा एसटिसी भयो, अर्को भनेको बिबिसी भयो होइन। ओभरअलमा इम्प्रेसिभै देखिएको छ। अहिलेलाई हजुरहरूले नेक्स्ट टार्गेट भनेको 3300को अगाडि होइन राखेर चल्न चाहिँ सक्नुहुन्छ। ओभरअलमा ग्याप केही पनि मेन्टेन भएको छैन, एकदमै राम्रो राइज देखिएको छ होइन। यो अस्तिको भोल्युम चाहिँ एसटिसीको आएको थियो होइन, जुन दिन अब नुनको भाउ बढ्यो भन्ने कुराहरू आइसकेपछि एकदमै बाइङ प्रेसर्सहरू क्रिएट भएर लगभग 11-12 करोडको भोल्युम आएको थियो एसटिसीमा। अहिलेको लागि हजुरको इनिसियल टार्गेट भनेको चाहिँ माइनर टाइम फ्रेममा 3360देखि 70को रिजन छ र अहिलेको रिजनमा अलिकति मिडियम टाइम फ्रेमको टार्गेट हेर्नुहुन्छ भने तपाईँहरूले 4250को टार्गेट राख्न सक्नुहुन्छ है त। सो एसटिसीमा लास्ट ट्रेडिङ डे हेर्छ भने 29 रुपिसको ग्रोथ थियो भने बिबिसीमा 10 रुपियाँको चाहिँ फल देखेका थियौँ हामीले है त। अर्को सेक्टर छ हामीसँग नन लाइफ इन्सुरेन्स है। ल नन लाइफ इन्सुरेन्समा रिसेन्टली हेर्नुहुन्छ भने हजुरहरूले अब बाइङको लागि कस्तो छ भन्नुहुन्छ भने अब कसैले मिडियम टाइम फ्रेम हेर्दै हुनुहुन्छ भने त लिन सकियो होइन, त्यस्तो छैन भने चाहिँ अब यो प्याटर्नको ब्रेकआउट होस्, किनभने फर्स्ट टार्गेट भनेको 11,100को रिजन छ होइन। अहिलेको रिजनबाट लगभग 200 to 300को रिजन होइन, लगभग पोइन्ट्सको हिसाबले हेर्नुहुन्छ भने लगभग 3% माथि भनेको यसको फर्स्ट टार्गेट छ। यो रिजनको ब्रेकआउट भइसकेपछि चाहिँ 11,700 देखि 12,000को टार्गेट राखेर हेर्न सक्नुहुन्छ। अहिलेको लागि यो रिजन भनेको इन्डिसिजन जोन हो, एकुमुलेसन गर्नको लागि पनि होइन, अलिकति medium time frame long time frame हेर्नुहुन्छ भने गर्नु होला। सर्ट ट्रेडिङको लागि हेर्ने मान्छे हुनुहुन्छ भने चाहिँ यो रिजनको ब्रेकआउट होस्, यो सिमेट्रिकल ट्रायङ्गलको ब्रेकआउट देखियोस्, त्यसपछि हजुरहरूले बाईको लागि हेर्न सक्नुहुन्छ है त। र हामीले लास्ट ट्रेडिङ डे हेर्छौँ भने एसजिआइसीमा 2.3 पर्सेन्टेजको राइज आएको थियो होइन। र पिआरआइएनमा हेर्नुहुन्छ भने 2 पर्सेन्टेजकै राइज थियो। युएआइएलमा हेर्नुहुन्छ भने 1.7 पर्सेन्टेजको राइज देखिएको छ है त। र सबैभन्दा टप लुजर्सहरू कुन कुन थिए नन लाइफबाट हामीले हेर्छौँ भने त्यस्तो स्टकहरू त कुनै पनि घटेनन्, किनभने नन लाइफको सेक्टर पनि लगभग होइन 1 पर्सेन्टेज जस्तै राइज आएर अलिकति तल आएको थियो। आरबिसिएलमा 103 रुपियाँको फल छ भने एसपिआइएल त 0.9 पैसा जतिले घटेको थियो है, 0.90 पैसा भनौँ, लगभग 1 रुपियाँ जति घटेको थियो। ल लाइफ इन्सुरेन्स हेरौँ के छ। लाइफ इन्सुरेन्सबाट कुनै पनि स्टक घटेनन् लास्ट ट्रेडिङ डेमा हामीले हेर्छौँ भने। ओके, लाइफमा जाउँ हामी। ल लाइफ इन्सुरेन्स लगभग 2%ले बढेको थियो है, एकदमै इम्प्रेसिभै राइज देखिएको थियो होइन। र यसको लागि फर्स्ट इनिसियल टार्गेटको रिजनमा पुगिसकेको छ। अब यो रिजन भत्काउने हो भने हामीले 11,000को रिजनलाई टार्गेट बनाउन सकिन्छ लाइफ इन्सुरेन्स सेक्टरबाट है। नन लाइफ भन्दा चाहिँ धेरै नै सेफ देखिएको सेक्टर थियो, मैले अस्ति पनि भनिराखेको थिएँ होइन। त्यही भएर एउटा लोवर बेस रिजनमा गइसकेपछि राइज दिएको छ स्टकले होइन। अब सिमिलर चार्ट प्याटर्न भएका स्टकहरू धेरै नै छन् लाइफ इन्सुरेन्समा, हजुरहरूले ट्र्याक गर्नुहुन्छ भने हिजोको भिडियोमा पनि हामीले मजाले कुरा गरेका थियौँ लाइफ इन्सुरेन्सका दुई चारवटा स्टकहरू र नन लाइफका दुई चारवटा स्टकहरू होइन। र सिमिलर चार्ट प्याटर्न भएका स्टकहरू धेरै नै छन् र त्यही चार्ट प्याटर्नबाट चाहिँ अलिकति लो क्याप भएको स्टकहरू कुन कुन छ होइन, लो ट्रेडेबल सेयर्सहरू भएको स्टकहरू कुन कुन छ हजुरहरू ट्र्याक गरेर मजाले एकुमुलेट गर्न सक्नुहुन्छ है। अब एकचोटि यो रिजन हिट गरेर लास्टली यो रिजनसम्म चाहिँ अब होइन सपोर्ट लिन आयो भने चाहिँ यो चाहिँ हजुरहरूको लागि अन्तिम बाइङ अपर्च्युनिटी हुन सक्छ लाइफ इन्सुरेन्समा। सो यदि फल आउँछ भने चाहिँ हजुरहरूले मिस आउट नगर्नु होला। Within very short period of time यो लेभलको ब्रेकआउट पछि तपाईँहरूलाई यसले केही नभए पनि 15 देखि 20 पर्सेन्टेजसम्मको स्टक हेरी हेरी प्रफिटहरू दिन सक्छ। सो अब यो रिजनमा चाहिँ हजुरहरूले रिजेक्सन फेस गरेर लाइफ इन्सुरेन्स तल आउँछ भने त्यसलाई चाहिँ अन्तिम बाइङ अपर्च्युनिटीको रूपमा हेर्न सक्नुहुन्छ, किनभने त्यो पछि एउटा इम्प्रेसिभ हामीले सर्ट राइजहरू देख्न सक्छौँ। अरू यही रिजनको ब्रेकआउट भयो भने त अहिले नै देख्न सक्ने चान्सेसहरू पनि छ है त। र लास्ट ट्रेडिङ डे हेर्नुहुन्छ भने सिएलआईमा 4 पर्सेन्टेजको राइज थियो, एसएनएलआईमा 3 पर्सेन्टेजको राइज थियो, पिएमएलआईमा पनि 3 पर्सेन्टेजको राइज थियो र एसआरएलआईमा 2.5 पर्सेन्टेजको राइज देख्छौँ हामीले ओभरअल लाइफ इन्सुरेन्सबाट हेर्छौँ भने। र कुनै पनि स्टकहरू घटेका छैनन् लाइफ इन्सुरेन्सको लास्ट ट्रेडिङ डेमा है त। अर्को छ हामीसँग डेभलपमेन्ट ब्याङ्क है त। तपाईँहरूलाई यो चार्ट प्याटर्न हेर्दाखेरि फाइनेन्सको याद आइराखेको होला होइन। फाइनेन्सको इनिसियल फेजको जुन ग्रोथ थियो होइन, त्यो ग्रोथ हुने लेभलको सिमिलर चार्ट प्याटर्न देखिएको छ। ल अब के गर्न सकिन्छ भन्ने कुराहरूमा डिस्कस गरौँ है त, किनभने चार्ट प्याटर्न राम्रो छ होइन। ओभरअलमा अब ब्रेकआउट पनि देखिएको छ। ओभरअलमा हामीले सेक्टरमै हेर्छौँ भने यहाँनिर होइन राम्रै लेभलको ब्रेकआउट भन्नुपर्छ यतिको ब्रेकआउटलाई। र अब यो ब्रेकआउट होइन, ब्रेकआउटमा भोल्युम पनि आएको छ यहाँनिर होइन, एसेन्डिङ ट्रायङ्गललाई क्लियर ब्रेकआउट दिएको छ। तर अब यो भोल्युम चाहिँ सस्टेन गर्छ कि गर्दैन होइन, यो रिजनको सस्टेन हुन सकेन भने चाहिँ तपाईँहरूले अघि मैले लाइफमा जसरी कुरा गरिराखेको थिएँ र फल आयो, तपाईँहरूले 4200 देखि 4250 को रिजनसम्म किन्न पाउनु भयो भने चाहिँ यो पनि फेरि रिटेस्टको बेला तपाईँहरूलाई एकदमै गोल्डेन अपर्च्युनिटी हुन्छ बाईको लागि। सो डेभलपमेन्ट ब्याङ्कमा पनि हजुरहरूले आँखा लाउन सक्नुहुन्छ। Short term trader, mid term trader हुनुहुन्छ भने मजाले नै हेर्न सक्नुहुन्छ। एउटा गुड पोजिसनल ट्रेडिङको लागि हेर्नुहुन्छ भने तपाईँहरूले मिनिमम टार्गेट पनि 4800 को रिजनलाई सेट गरेर डेभलपमेन्ट ब्याङ्कमा अगाडि बढ्न सक्नुहुन्छ है त। सो यहाँ फल आउँछ भने राम्रो बाइङ अपर्च्युनिटी र आएन भने सिमिलर चार्ट प्याटर्न देखिएको र ब्रेकआउट सस्टेन गरेको स्टकहरूमा मजाले आँखा लाउन सक्नुहुन्छ। फर्स्ट टार्गेट 4750 देखि 4800 को रिजनलाई हजुरहरूले सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ है त। र लास्ट ट्रेडिङ डे हामीले हेर्छौँ भने एसएपिडिबिएलमा अलमोस्ट सरी एसएडिबिएल साङ्ग्रिलामा 6.5 पर्सेन्टेजको राइज देख्छौँ। इडिबिएल 6 पर्सेन्टेजले बढेको देखिन्छ। एसएपिडिबिएल हामीले हेर्छौँ भने 4.7 पर्सेन्टेजको राइज थियो। केएसबिबिएल 4.2 पर्सेन्टेजको राइज थियो है। अब ओभरअल सेक्टरले नै 3.4 पर्सेन्टेजको राइज दिएको थियो भनेपछि ओभरअलमा एकदमै हामीले इम्प्रेसिभ राइज देखेका थियौँ लास्ट ट्रेडिङ डे डेभलपमेन्ट ब्याङ्कमा। र रिसेन्ट टाइमको टार्गेट भनेको 4750 देखि 4800 को रिजन रहेको छ डेभलपमेन्ट ब्याङ्कमा है त। सो ओभरअलमा ट्रेडरहरूले आँखा लाउनु पर्ने सेक्टरको रूपमा हामीले डेभलपमेन्ट ब्याङ्कलाई पनि राखेका छौँ अहिलेको लागि। सो अब हेरौँ हामी माइक्रो फाइनेन्स है। ल माइक्रो फाइनेन्सको सेटअप ठिकै नै छ, एउटा साइडवेज मोमेन्टम दिइ नै राखेको छ स्टकले। अहिलेको लागि फर्स्ट टार्गेट 4750 को, सेकेन्ड टार्गेट 5000 को सेट गर्न सक्नुहुन्छ। टाइट स्टप लस लागेर अगाडि बढ्न सक्नुहुन्छ यदि ट्रेडको लागि हेर्नुहुन्छ भने।
4456 को रिजन भनेको लगभग यसको लागि स्टप लस रिजन छ। र अब हैन क्वार्टर 4 को रिपोर्ट आए सँगसँगै अलिकति बेटर रिपोर्ट आउन सक्ने खाले माइक्रो फाइनेन्सहरूमा आँखा लाउनु होला, जसको एनपिएल अलिकति कम आउन सक्छ हैन, जसले चाहिँ अब तपाईहरुलाई बोनस डिभिडेन्टहरू राम्ररी प्रोभाइड गर्न सक्छ, त्यस्ता स्टकहरूमा पनि आँखा लाउन सक्नुहुन्छ। त्यस्तै स्टकहरूमा आँखा लाउनु हुन्न भने चाहिँ सानो सानो स्टक जस्तै समाज हैन, एसिएल बिएसएलहरू भयो, अब यस्ता यस्ता स्टकहरूमा आँखा लाउनुहुन्छ भने तपाईहरुले टाइट स्टप लस सेट गरेर अगाडि बढ्न सक्नुहुन्छ माइक्रो फाइनेन्समा। ओभरअल सेक्टरमा चाहिँ पोजिटिभिटी अहिलेसम्म चाहिँ माइक्रो फाइनेन्समा देखिसकिएको छैन है त। र लास्ट ट्रेडिङ डे हेर्छौँ भने साना साना लो क्याप स्टकहरू समाज, एसिएल बिएसएल हैन, सिवाइसिएल, एसएमएफबिएस जस्ता स्टकहरूमा 2% भन्दा माथिको ग्रोथ देखिएको थियो भने समाज लघुवित्तले चाहिँ 9% प्लसको ग्रोथ देखिएको थियो है त। र टप लुजर्समा हेर्छौँ हामीले माइक्रो फाइनेन्सबाट भने युएसएलबीमा हामीले 2.26% को गिरावट देखेका छौँ। हिमालयन लघुवित्तमा 2% को गिरावट छ भने समता घरेलुमा पनि 2% को गिरावट हामीले देखेका थियौँ है त। सो ओभरअलमा अब यति नै हुन् हैन, ओभरअल सबै सेक्टरहरू नै कभर भयो होला। र प्रमोटर सेयर्सहरूको पनि राम्रै ट्रेड भएको थियो लास्ट ट्रेडिङ डे हेर्छौँ भने एचआइडिसिएलको प्रमोटर सेयर ठ्याक्कै आइपिओको रेटमा छ 99.5 रुपिस, आइपिओ भन्दा पनि 5 हैन लगभग 50 पैसा सस्तो रेटमा छ भने आरबिसिएलको प्रमोटर सेयर्स घटेको थियो 19 रुपियाँले, त्यही पनि 10,000 को लेभलमा छ। प्रमोटर सेयर पनि एकदमै महँगै रेटमा रहेको छ। अब म्युचुअल फन्डहरूमा त्यस्तो इम्प्रेसिभ एग्रेसिभ राइजहरू देखेका थिएनौँ हैन। हाम्रो आरएमएफ1 र केएसवाईमा चाहिँ हामीले 2% प्लसको वृद्धि देखाएका थियौँ है। र गभर्मेन्ट बोन्डमा केही पनि चेन्जेसहरू देखेका थिएनौँ लास्ट ट्रेडिङ डेमा। कर्पोरेट डिभेन्चरहरूमा हेर्नुहुन्छ भने चाहिँ इबिएल D86 हाम्रो डिभेन्चरले 1.8% को वृद्धि देखाएको थियो भने जिबिबी D85ले चाहिँ हामीलाई 1.7% प्लसको वृद्धि देखाएको थियो है त। सो ओभरअलमा अब सबै सेक्टरहरूको बारेमा डिस्कस गरिहाल्यौँ। यदि एकदमै सर्ट टर्म ट्रेडिङको लागि हेर्दै हुनुहुन्छ भने डेभलपमेन्ट ब्याङ्क रिटेस्ट आउँछ भने हजुरहरूले ग्र्याब गर्नै पर्छ, गोल्डन अपर्च्युनिटी हुनसक्छ हैन। लाइफ इन्सुरेन्स पनि अब यही रिजनमा हजुरहरूले एकुमुलेट गर्न सक्नुहुन्छ। हाइड्रो पावरमा पनि एकुमुलेसन गर्न सकिने देखिएको छ। फाइनेन्स सेक्टर हेर्दै हुनुहुन्छ भने विथआउट स्टप लस हजुरहरूले इन्ट्री नगर्नु होला। यदि स्टप लस लगाएर इन्ट्री गर्न सक्नुहुन्छ भने हजुरहरूको लागि सर्टन लेभलमा 5 to 15% सम्मको स्टक हेरी हेरी गेन चाहिँ प्रोभाइड हुन सक्छ है त। ल अब ओभरअलमा हामीले स्टकहरूको बारेमा कुरा गर्नुतिर लागौँ। र यदि तपाईँहरू हामीसँग रहेर क्लोज ग्रुपमा बसेर ट्रेड गर्न चाहनुहुन्छ भने चाहिँ 9813970059मा हजुरहरूले वाट्सएप, भाइबर, टेलिग्राम सबै नै रहेको छ, हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। This is a paid service है, so for paid group or for close group भनेर हजुरहरूले मेसेज गर्न सक्नुहुन्छ है त। ल अब ओभरअल हजुरहरूको स्टक क्वेरिजहरूतिर लागौँ है त। हिजो अब रिपिट भएका स्टकहरू छन् भने चाहिँ हिजोकै भिडियो हेर्नु होला, रिपिट नभएका स्टकहरूको बारेमा हामी आज डिस्कस गर्छौँ है त। Okay, best analysis sir, love you भन्नुभएको छ, thank you so much है। ग्रेट एनालाइसिस दाइ, ह्युज रेस्पेक्ट भन्नुभएको छ, thank you so much, thank you so much dear sir भन्नुभएको छ, you are welcome है। ल सर एसएडिबिएल, एसएफसिएल, आइसिएफसीको सेलिङ टार्गेट भनिदिनु न प्लिज, thank you भन्नुभएको छ, you are welcome. एसएडिबिएलमा हेरौँ है त। ल अघि भर्खरै हामीले अब डेभलपमेन्ट ब्याङ्कको कुरा गऱ्यौँ नि होइन। ल यसको चार्ट प्याटर्न चाहिँ एसेन्डिङ ट्रायङ्गल भन्दा पनि एउटा अलिकति प्यारलल च्यानलमा ड्र्याग भएर गएको छ। अहिलेको लागि हजुरले फर्स्ट टार्गेट भनेको 360को रिजनलाई सेट गर्ने हो होइन, टार्गेट लेभल 1 हिट हुन आँटेको छ। अब यसरी हेर्ने हो भने चाहिँ यो लेभलको सप्लाईहरू सबै ग्राब गरेर यसले टार्गेट 370को लेभलसम्म पुस गर्न सक्ने पोसिबल चान्सेस छ। सो 365 to 70लाई हजुरले फर्स्ट टार्गेट राख्नुहोस्। त्यो रिजन पनि सस्टेन गर्यो भने मिडियम टाइम फ्रेममा 400को रिजनको इनिसियल टार्गेट बस्छ है त। र एसएफसिएल भन्नुभएको छ, एसएफसिएलको लागि फर्स्ट सेलिङ टार्गेट 480को रिजन हुनसक्छ हजुरको लागि, 480देखि लगभग 500सम्म है त म्याक्सिमममा अहिलेको लागि। आइसिएफसी हेर्नुहुन्छ भने पोटेन्सियल ठिकै छ, यसको इनिसियल टार्गेट भनेको 670देखि 690को रिजन देखिएको छ अहिलेको लागि है त। Thanks sir भन्नुभएको छ, you're welcome. Can you please suggest the selling target of UNHPL, RLFL भन्नुभएको छ है त। ल युएनएचपिएलमा के छ हेरौँ है त। युएनएचपिएलमा कन्डिसन ठिकै छ, आत्तिनुपर्ने अवस्था छैन। 260लाई हजुरले सेलिङ टार्गेट सेट गर्न सक्नुहुन्छ अहिलेको लागि है। आरएलएफएलमा के छ? रिलायन्स फाइनेन्स, रिलायन्स फाइनेन्सको लागि त सेलिङ टार्गेट यही हुन्छ अहिलेको लागि, 460देखि 70को रिजन हजुरको फर्स्ट सेलिङ टार्गेट छ। लगभग अहिले 45को रिजनमा सस्टेन भइराखेको रहेछ यो स्टक। Thank you sir भन्नुभएको छ, you're welcome. Thank you sir, thank you sir भन्नुभएको छ, you're welcome है त सबैजनालाई। Thank you sir. ILI सानीमा केएसबिबिएल बाई गर्दा हुन्छ सर भन्नुभएको छ। अब लाइफ इन्सुरेन्सको अब आइएलआईमा हामीले कुरा गरौँ है त के छ। ल आइएलआई हेर्नुहुन्छ भने ठिकै छ सेटअप, 470को टार्गेट बस्छ हजुरको लागि है।
ल, सानिमा ब्याङ्कमा के छ? सानिमा ब्याङ्कमा 285 को रिजनलाई टार्गेट बस्छ। यदि राम्रो फल आयो भने त ग्र्याब गर्न सक्नुहुन्छ। भोल्युम रिसेन्ट डेजको इम्प्रेसिभै देखियो, 1 लाख किता प्लसको भोल्युम छ भनेपछि के छ? 16 नम्बर ब्रोकरबाट 30,000 किता उठेको छ। 44 selling side, buying side के छ? ओके, इक्वल नै देखिन्छ, त्यस्तो एग्रेसिभ पनि छैन होइन। अहिलेको लागि 275 to 80 को रिजन हजुरले इनिसियल टार्गेट सानिमा ब्याङ्कमा राख्न सक्नुहुन्छ। सर्ट टर्म ट्रेडिङको लागि हो भने, लङ टर्म हो भने पनि मजाले उठाउन चाहिँ सकिन्छ सानिमामा है त। ल, केएसबिबिएलको फर्स्ट टार्गेट हिट भएको छ। अब यो रिजनको ब्रेकआउट कसरी सस्टेन हुन्छ है, त्यो सस्टेनलाई हेरेर मात्रै लिनु होला। सेकेन्ड टार्गेट तपाईँको 475 देखि 80 को रिजन हुन्छ केएसबिबिएलमा है त। ओके, टिका रिजालजीले लभ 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 पठाउनु भएको छ, thank you so much है। सर नमस्कार भन्नुभएको छ, नमस्ते है। आरएलएफएल को कुरा भइहाल्यो, ओएचएल को के छ हेर्ने है त। ल, ओएचएल को लागि हाम्रो टार्गेट लेभलहरू। ल, ओएचएलमा तपाईँले इनिसियल टार्गेट 800, सेकेन्ड टार्गेट 830 को सेट गर्न सक्नुहुन्छ। जस त्यो टार्गेटहरू छिटै मिट हुन सक्ने पोसिबल चान्सेस देखिएको छ है त। न्यू इन्ट्री कुनमा ठिक होला? एनआरएम पनि भन्नुभएको रहेछ। ल, एनआरएममा के छ? ल, एनआरएमको अब यो लेभलको ग्याप फिल गर्न आयो भने बाइङ अपर्च्युनिटी मानेर हजुरले एनआरएममा बाई गर्न सक्नुहुन्छ। 370 को स्टप लस राख्न सक्नुहुन्छ, 480 को तपाईँको टार्गेट बस्छ है त। एसपिसी बाइजोन सर भन्नुभएको छ, एसपिसीमा के छ हेरौँ है त। ल, एसपिसीको लागि अहिलेको अवस्था अब सपोर्टको लेभलमा आएको रहेछ स्टक है। बाईको लागि हेर्दै हुनुहुन्छ भने अब यही हो, 550 आसपास बिलो आउँछ भने बाईको लागि हेर्न सक्नुहुन्छ। फर्स्ट टार्गेट भनेको 650 to 700 कै रिजन बस्छ यो स्टकमा। स्टप लस हेर्नुहुन्छ भने अलिकति तल छ, 460 को स्टप लस छ है त। सिबिबिएल अनि एसकेबिबिएल लङ टर्मलाई होल्ड गर्दा ठिक होला कि सेल गर्दा ठिक होला भन्नुभएको छ। फन्डामेन्टल एकदमै बेस्ट स्टकहरू हो होइन। ओभरअलमा हामीले हेर्नुहुन्छ भने माइक्रो फाइनेन्स सेक्टरबाट अलिकति लार्ज क्याप भएर त्यस्तो हाई भोलाटिलिटी हुँदैन, धेरै फ्लक्चुएसन्सहरू दिँदैन, तर हजुरले ओभरअलमा हेर्नुहुन्छ भने फन्डामेन्टल एकदमै राम्रो रहेको स्टकहरू हो। सो लङ टर्म हेर्दै हुनुहुन्छ भने अलिक सेफ इन्भेस्टमेन्ट हो भने वेट गर्न सक्नुहुन्छ, होल्ड गर्न सक्नुहुन्छ है त। तपाईँको दृष्टिकोणमा सबभन्दा बढी बोनस दिने दुई माइक्रो भन्नुभएको छ। अब अहिलेको अवस्थामा त 15 पर्सेन्टेजकै क्याप छ होइन, अब त्यो हट्ने कुराहरू आइसकेको छैन। अहिलेको अवस्थामा 15 पर्सेन्टेज नै दिन सक्नेलाई होइन सबैभन्दा धेरै दिन सक्ने भनेर कन्सिडर गर्न सकिन्छ। त्यसको लागि भनेको यहाँ माथि मेन्सन भएका दुईटा स्टकहरू भइहाले। अर्को भनेको हामीसँग रहेका अरू स्टकहरू जस्तै महिला लघुवित्तले दिन सक्ला होइन, दिन चाह्यो भने, तर अस्तिको लास्ट पालि पनि दिएको छैन महिला लघुवित्तले होइन। महिला लघुवित्तले दिन सक्छ, नेसनल माइक्रो फाइनेन्सले दिन सक्छ होइन। अरू भनेको अब नेस्टोको एनपिएल के छ, नेस्टोले पनि दिन सक्छ, तर लो क्यापबाट गुड बोनसहरू प्रोभाइड गर्न सक्ने स्टक भनेको चाहिँ महिला र नेस्टो नै हुन सक्छ है त। अलिकति मिड क्याप जाने हो भने नेसनल माइक्रो फाइनेन्स पनि ठिकै देखिएको छ। शिवम सोना टार्गेट्स भन्नुभएको छ, शिवमको हेरौँ है त के छ। ल, शिवम सिमेन्ट्सको लागि हजुरको इनिसियल टार्गेट 525, सेकेन्ड टार्गेट 575 को रहेको छ। सोना सिमेन्ट्समा हेर्नुहुन्छ भने 475 को फर्स्ट टार्गेट, 530 को सेकेन्ड टार्गेट है त। माइक्रो फाइनेन्सबाट युएसएलबी र एमएलबिएसएल बाई गर्दा कस्तो होला भन्नुभएको छ। युएसएलबीमा के छ हेरौँ है त। ल, युएसएलबीको पोजिसन ठिकै छ, विथ स्टप लस किन्न सक्नुहुन्छ। तपाईँले 1500 को रिजनलाई स्टप लस सेट गर्नुपर्छ। फर्स्ट टार्गेट 2000, सेकेन्ड टार्गेट 2300 को रिजन रहेको छ होइन। विथआउट स्टप लस ट्रेड नगर्नु होला। अनि एमएलबिएसएलमा हेर्नुहुन्छ भने यसको पोजिसन चाहिँ ठिकै रहेको छ होइन, राम्रो लेभलको सस्टेन छ, भोल्युमको प्ले 1400 किता छ। अब बाइङ साइड सेलिङ साइड त्यस्तो एग्रेसिभ नदेखिएला होइन, भोल्युम एग्रेसिभ आएको छैन। 2200 को रिजन फर्स्ट टार्गेट छ, विथआउट स्टप लस एकोमुलेसन पनि हेर्न सकिन्छ है। एमकेजेसीलाई कसरी अब्जर्भ गरेर सेल गर्दा ठिक होला सर प्रफिट बुकिङको लागि भन्नुभएको छ। अब एमकेजेसीमा अस्तिको लास्ट मोमेन्टको राइज हो होइन, 710 बिलोलाई तपाईँले प्रफिट बुकिङ एरिया सेट गर्छु, एकदमै एग्रेसिभ भोल्युम आएर सेलिङ प्रेसर आयो भने, होइन भने चाहिँ होइन क्लोजिङ हेरेर त्यस्तो डिसिजन लिनु होला, होइन भने अहिलेलाई 800 को रिजन हजुरले नेक्स्ट टार्गेट सेट गर्न मजाले सक्नुहुन्छ है। एनआरआइसी र एनएलआइसी बाई गर्दा कस्तो हुन्छ सर, बाइङ प्राइस भनिदिनु न प्लिज भन्नुभएको छ। अब तपाईँले हेर्नुभएका दुइटै स्टकहरू एकदमै लार्ज क्याप स्टकहरू हो है। एनआरआइसी लङ टर्म हो भने एकुमुलेट गर्न सक्नुहुन्छ, यही रिजनबाट एकुमुलेट गर्दा हुन्छ। 750 को तपाईँको मिडियम टाइम फ्रेमको टार्गेट हुन्छ है। अब अर्को एनएलआइसी भन्नुभएको छ, मैले के हजुरलाई रेकमेन्ड गर्छु भने एनएलआइसी फन्डामेन्टल एकदमै गुड स्टक हो, सबैभन्दा धेरै नाफा कमाउने लाइफ इन्सुरेन्समा पनि पर्छ यो स्टक प्राय होइन, नर्मल्ली हामीले हेर्छौँ भने। तर अहिलेको अवस्थामा एकदमै धेरै किताहरू छ यसको, 4 करोड प्लस किताहरू छ ट्रेडेबल सेयर्सहरू है, सप्लाई अलिकति धेरै आउने गर्छ। अस्ति अब हेर्नुहुन्छ भने last trading day overall life insurance नै 1.5 पर्सेन्टेज भन्दा माथिको वृद्धि दिएको होला, त्यहाँनिर यो स्टकको पर्फर्मेन्स 0.36 पर्सेन्टेजको राइज छ।
सक्नुहुन्छ भने लो क्याप खाले स्टकहरू यस्तै नै लो लेभलमा छन् है धेरै स्टकहरू, त्यस्तो स्टकलाई तपाईँले ट्र्याक गरेर अगाडि बढ्नुहुन्छ भने अझै बेटर रिजल्टहरू चाहिँ पाउन सक्नुहुन्छ। सो अलिकति अझै रिसर्च गर्नुभयो भने बेटर है त लाइफ इन्सुरेन्स किन्नको लागि चाहिँ। नमस्कार सर, एसएमबी 1600 को बाई छ, कतिमा बेच्ने भन्नुभएको छ। ल एसएमबीमा यदि तपाईँको 1600 को रिजनको बाई छ भने तपाईँले फर्स्ट सेलिङ टार्गेट भनेको 1710 आसपासको रिजनलाई सेट गर्न सक्नुहुन्छ है त। सर रावाको टार्गेट 1 एन्ड 2 भन्नुभएको छ। रावामा के छ हामीले हेरौँ। ल रावाको लागि अहिलेको इनिसियल टार्गेट भनेको चाहिँ अब 600 कै रिजन हो, त्यो रिजनको ब्रेकआउट कस्तो हुन्छ त्यसलाई हेर्नुपर्छ। सेकेन्ड टार्गेट 680 सम्मको जान्छ है। पिएफएल 616 को डब्लुएसिसी छ, के गर्नु thank you भन्नुभएको छ, you're welcome है। पिएफएलमा हेरौँ है त। ल 616 भने तपाईँले राइज आउँछ एउटा राम्रो फ्लक्चुएसन्स भने एक्जिट भएर अरू ट्रेन्डिङ स्टकहरूमा पनि आँखा लाउन सक्नुहुन्छ। फर्स्ट इनिसियल टार्गेट तपाईँको यो स्टकमा भनेको चाहिँ 660 to 70 को रिजन रहन्छ है त। शिवम भन्नुभएको छ, शिवमको बारेमा भइहाल्यो। अब तपाईँले एकदमै बुलमा किन्नु भएको रहेछ है, एनबिएल 530मा किन्नु भएको छ भने चाहिँ एकदमै माथिल्लो लेभलमा किन्नु भएको रहेछ। अब कि त स्टक स्विच गर्न सक्नु पर्यो, क्यास छ भने एभरेजिङ गरेर बस्नु पर्यो, दुईवटा अप्सन मात्रै छ तपाईँसँग है त। नमस्ते सर, एडिबिएल मिड टर्म कस्तो हुन्छ सर भन्नुभएको छ। अब एडिबिएलको ओभरअल फन्डामेन्टल सुध्रिँदै आइराखेको छ, हजुरहरूले देखिरहनु भएको छ, प्राइसले पनि त्यही लेभलको जस्टिफिकेसनहरू दिइराखेको छ। मिडियम टाइम फ्रेमको लागि हजुरहरूले एकुमुलेट गर्न सक्नुहुन्छ, ओभरअल ठिकै नै छ पर्फर्मेन्स होइन। तपाईँको मिडियम टाइम फ्रेमको टार्गेट 350 को रिजन रहन्छ एडिबिएलमा है त। सर जेबिएलबीको पब्लिक सेयर कति छ अनि सेयर हबमा देखाएको डाटाहरू, सेयर हबमा अब त्यस्तो एकुरेसी मिलेन भने तपाईँले यहाँनिर चुकुलमा आएर हेर्नुभयो भने यसको चाहिँ अलि एकुरेसी बेटर छ है। यसको पब्लिक सेयर्सहरू 44.47 लाख युनिट्स देखिएको छ र प्रमोटर सेयर्स हेर्नुहुन्छ भने 90 लाख किता जति देखिएको छ। ओभरअल पब्लिक सेयरमा 33% रहेको छ जीवन विकास लघुवित्तको है त। ओके, लाइफ इन्सुरेन्स इन्ट्री गर्दा कस्तो होला सर, पिएमएलआई, एसएनएलआई र आइएलआईमा कुन ठिक होला फर सर्ट टर्म भन्नुभएको छ। अब अघि नै हामीले सेक्टर वाइज एनालाइसिसमा हेरिहाल्यौँ होइन, बेटरै छ पोजिसन। अब लो क्यापमा छिर्नुहुन्छ भने पिएमएलआई हेर्नु होला, नभए दुईटाको त सिमिलरै छ, जुन लिँदा पनि हुन्छ है त हजुरले। एमएफआइएलको टार्गेट कति राख्दा हुन्छ कि सेल गर्ने बेला बेला भएको एनालाइसिस प्लिज भन्नुभएको छ। एमएफआइएलमा के छ हेरौँ है त। ल एमएफआइएलको सिचुएसन ठिकै नै छ, तपाईँले म्याक्सिमम सेलिङ टार्गेट 670 to 80 सम्म सेट गर्न सक्नुहुन्छ। राइजमा रिजेक्सनहरू फेस गर्यो भने त्यस्तो अवस्थामा सेलिङ पनि हेर्न सकिन्छ है। ओके, सिएलआई र आइएलआईको कुरा हामीले गरिहाल्यौँ। एनजिपिएल किन्ने मन छ, कतिमा किन्दा हुन्छ सर भन्नुभएको छ। ल एनजिपिएलमा हामीले हेर्छौँ भने क्लियर कट यो स्टकमा यत्रो साइडवेज मेन्टेन भएपछि केही न केही एकुमुलेसन छ भनेर हामीले भन्न सकिन्छ है। अनब्यालेन्स भोल्युम ट्र्याक गर्नुहुन्छ भने सेलिङ केही पनि छैन हेर्नुहुन्छ भने होइन, ड्र्याग मोमेन्टम फेरि एकुमुलेट फेरि राइज होइन, फेरि एकुमुलेट अब फेरि राइज जान सक्ने पोसिबल चान्सेस बोकेको स्टक छ यो। अहिलेको लागि हामीले यसरी यहाँनिर होइन, ल अझै अलिकति ट्रेन्ड लाइन लोवर बेस रिजनहरूलाई नै कनेक्ट गरिदिउँ हामीले है। ल हेर्नुहोस् त, अब यसको सपोर्ट कि त मैले दुई तरिकाले आउँछ स्टकको सपोर्ट भनिराखेको हुन्छु होइन। यो रिजन त यसरी आउन पनि सक्थ्यो नि त, त्यहाँ आएन, सिधै आयो गयो पुस, यो पनि यसरी आउन सक्थ्यो, आएन। अहिले अब साइडवेज मोमेन्टम बसिराखेको छ, ठ्याक्क सपोर्ट लिन आँटेको छ। तपाईँले एकुमुलेसन हो भने हेर्न सक्नुहुन्छ मजाले। 285 को रिजन बिलोलाई स्टप लस सेट गर्न सक्नुहुन्छ। केही नहुँदा पनि 355 to 60 को रिजनलाई हजुरले टार्गेट राखेर एनजिपिएलमा अगाडि बढ्न सक्नुहुन्छ। ओभरअल पर्फर्मेन्स र एकुमुलेसन राम्रै देखिएको छ एनजिपिएलमा रिसेन्ट टाइममा है त। बाइङ साइड 83,000 युनिट्स लगभग ट्रेड भएको छ। बाइङ साइड सेलर साइड हेर्छौँ भने बाइङ साइड 25,000 छ, सेलिङ साइडमा त्यस्तो एग्रेसिभ सेलिङ देखिएको छैन है। अब यतिको ठुलो स्टकमा सेलिङ हेर्नुहुन्छ भने त्यति सेलिङ देखिएको छैन। अब ब्रोकर होल्डिङहरूतिर जाऊँ हामीले, विकली होल्डिङमा के छ भनेर। ल विकली होल्डिङ हेर्नुहुन्छ भने 58 को बाइङ नै इम्प्रेसिभ देखिन्छ। 91 ब्रोकरले 20,000 किताब बेचेको छ भने 58 नम्बर ब्रोकरले 35,000 किताब उठाएको देखिन्छ। अब यसलाई नै मन्थली होल्डिङ कन्भर्ट गर्छ भने 58 नम्बर ब्रोकरकै मेजर एकुमुलेसन छ, 1 लाख प्लस युनिट्सको छ। 6 नम्बर ब्रोकरको पनि राम्रो एकुमुलेसन देखियो। सबैभन्दा धेरै सेलिङ भनेको 7 नम्बर ब्रोकरबाट देखिन्छ भने 58 नम्बर ब्रोकरको चाहिँ सबैभन्दा धेरै बाइङ देखिएको छ एनजिपिएलमा है त। अर्को के छ हाम्रो, दाइ 3 स्टारले 560 को रेसिस्टेन्स तोड्ने कतिको चान्स देखिएको छ भन्नुभएको छ। ल 3 स्टारमा 560 को ओके पोटेन्सियल एकदमै हाई छ है, माथिल्लो रिजनमा पुस भइराखेको छ। यो रिजनको ब्रेकआउट भए सँगसँगै तपाईँले 600 को माइनर रेसिस्टेन्स र 640 को मेजर टार्गेट राख्न सक्नुहुन्छ। ऊर्जा उठाउँदा कस्तो होला सन्डे भन्नुभएको छ।
अब हिमालयन ऊर्जा उठाउन चाहनुहुन्छ भने तपाईँले विथ स्टप लस अफ 185 को रिजन 220 को टार्गेट सेट गरेर उठाउन सक्नुहुन्छ है। एनआइएमबी के गर्दा होला सर भन्नुभएको छ। NIMB Nepal investment mega bank अब लङ टर्म हो भने एकुमुलेट गर्न सकिन्छ। तपाईँको फर्स्ट टार्गेट 175 को रिजन छ अहिलेको लागि। सर्ट टर्म हो भने केही पनि मोमेन्टमहरू छैन अहिलेलाई। एसएमएचएल भन्नुभएको छ। ल एसएमएचएल को लागि तपाईँको अहिलेको अवस्थामा के सोध्नु भएको छ भन्दाखेरि टार्गेट भन्नुभएको छ, टार्गेट 640 को हुन्छ है। अर्को केकेएचसी भन्नुभएको छ। केकेएचसी को इनिसियल टार्गेट भनेको 240, सेकेन्ड टार्गेट 265 to 70। अर्को बिपिसिएल, अब बिपिसिएल त ब्याङ्क जति पनि फ्लक्चुएट भएको छैन, एकदमै लो रिजनमा छ। यसको फर्स्ट टार्गेट भनेको 315 देखि 325 को रिजन है। एनजिपिएल 1.1 होइन 1:1 राइट कहिले आउने हो दाजु? यसको 345 को टार्गेट राखेको हो, कहिले पुग्ला भन्नुभएको छ। अब एनजिपिएल को बारेमा अघि पनि हामीले डिस्कस गरिहाल्यौँ होइन, यही राइट सेयरहरूले गर्दा पनि एकुमुलेट भइराखेको हुनसक्छ स्टकहरू। अब छिटै नै आउँछ होइन। अब धितोपत्र बोर्डको अध्यक्षको लागि पनि अब सर्वोच्चबाट दबाब आइ नै राखेको छ होइन। अब अलिकति लम्बिन पनि सक्छ प्रोसेस, अब यसलाई भन्न त सकिँदैन, तर त्यो हुँदाहुँदै अब आइपिओ र राइट सेयरको कुराहरू चाहिँ होइन नअड्किने भन्ने कुराहरू आइराखेको छ। अब त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब छिटै नै आउन सक्छ। यसको 145 होइन 150 सरी 345 होइन 355 to 65 सम्मको टार्गेट हुन्छ। एकुमुलेसन्सहरू राम्रै देखिएको छ अहिलेको अवस्थामा, वेट गर्न चाहिँ सक्नुहुन्छ अहिलेको लागि है। सर सोल्टी होटल कस्तो छ बाईको लागि भन्नुभएको छ। ल सोल्टी होटलको मोमेन्टमहरू के छ हामीले हेरौँ है त। ल सोल्टी होटलको मोमेन्टम ठिकै नै देखिएको छ अहिलेको अवस्थामा, त्यति आत्तिनु पर्ने अवस्था छैन। 480 को टार्गेट छ है त। सर ग्लोबल आइएमई इएनएल नबिल राधी लङ टर्मको लागि कस्तो छ 3 to 4 years भन्नुभएको छ। अब तपाईँले स्विच गर्न सक्नुहुन्छ भने अब यो दुईटा ब्याङ्कबाट एउटा राख्दाखेरि बेटर, सकेसम्म लो क्याप खाले ब्याङ्कै राख्दाखेरि अझै फ्रुटफुल रिजल्ट आउँछ। हाइड्रोबाट सकेसम्म अलिकति बोनसहरू राम्ररी दिन सक्ने मिड क्याप खाले स्टकहरू राख्नुभयो भने बेटर हुन्छ है त। मेरो सजेसन त्यही छ। एनआरएन भन्नुभएको छ, एनआरएनको बाइङ र सेलिङ टार्गेट भन्नुभएको छ। अब एनआरएनमा बाइङको लागि हेर्नुहुन्छ भने चाहिँ तपाईँले 720 को लेभलमाथि सस्टेन होस्, त्यसपछि 830 सम्मको टार्गेट राखेर किन्न सक्नुपर्छ। होइन भने अहिलेको लागि अब यो रिजनको ब्रेकआउट कस्तो हुन्छ सन्डे हेर्नु, सस्टेन भयो भने किन्ने, होइन भने अहिलेको लागि वेट गर्दा नै बेटर हुन्छ है। सर एचएचएल टार्गेट भन्नुभएको छ, एचएचएलमा के छ हेरौँ है त। ल एचएचएलको इनिसियल टार्गेट अहिलेलाई 410 सेट गर्न सक्नुहुन्छ है त। एनजिपिएलको राइट कति पर्सेन्ट आउने हो सर प्लिज भन्नुभएको छ। एनजिपिएलको 100% राइट आउने हो, जस्तै तपाईँसँग एक किता छ भने एक किता नै भर्न पाउनुहुन्छ, त्यसरी आउने हो है त यसको right. So CHCL and PCBL target भन्नुभएको छ। ल चिलिमेमा के छ हेरौँ है त। ल चिलिमेको फर्स्ट टार्गेट भनेको 460 देखिएको छ। पिसिबिएलको के छ हामीले हेरौँ। पिसिबिएलको केसमा फर्स्ट टार्गेट भनेको 215 to 20 है त। जेबिएलबी कस्तो छ सर भन्नुभएको छ। जेबिएलबी पनि फन्डामेन्टल बेटर हो होइन, एकदमै राम्रो स्टक छ होइन। अघि मैले मिस आउट गरेको छु यो स्टकलाई, त्यहाँनिर 15% को डिभिडेन्ड दिन सक्ने क्यापेसिटी भएको स्टक यो पनि हो। अहिलेलाई 1500 को टार्गेट राख्न सक्नुहुन्छ हजुरले, अलिकति मिडियम टाइम फ्रेम हेर्ने हो भने है। सो नेस्डो कस्तो छ भन्नुभएको छ। नेस्डो पनि बेटरै छ ओभरअलमा, एकदमै लो क्याप स्टक हो, फन्डामेन्टल ठिकै छ स्टकको। 2200 को फर्स्ट टार्गेट बस्छ हजुरको नेस्डोमा है। UMHL sell or hold sir भन्नुभएको छ। युएमएचएलमा के छ हेरौँ है त। ल युएमएचएलमा अहिलेको अवस्था हेर्नुहुन्छ भने अहिले होल्ड गर्न सक्नुहुन्छ, 260 को इनिसियल टार्गेट बस्छ युएमएचएलमा है त। ल ह्याप्पी ट्रेडिङ एभ्री वान। अरू केही पनि क्वेरिजहरू छ भने मजाले हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ र यदि हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई हजुरहरूले सब्सक्राइब गर्न सक्नुहुन्छ र सबैजनाले लाइक पनि गर्नुहोला है त। र हामीसँग रहेर ट्रेड गर्न चाहनुहुन्छ, हाम्रो क्लोज ग्रुपमा बस्न चाहनुहुन्छ भने 9813970059 मा हामीलाई वाट्सएप, भाइबर, टेलिग्राम सबै नै छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। फर पेड ग्रुप भनेर पठाउनु होला।